कुनै सानो जिम्मेवारी लिएको हुँदैन। उनले एउटा अर्को नयाँ मान्छेलाई धरतीमा ल्याएकी छिन्। अब उनले कस्तो खालको जनशक्ति तयार पार्दैछिन् त? यो सबैभन्दा ठूलो जिम्मेवारी हो उनको। हरेक आमाहरूले केवल बच्चा जन्माउनु मात्र होइन, अब आउने अर्को पुस्ता कस्तो खालको बन्दैछ त, त्यो सबै जिम्मेवारी तपाईमाथि छ भने तपाईले अचेतन भएर कसरी बाँच्न सक्नुहुन्छ आमा? तपाईले चेतनशील बन्नै पर्छ। नमस्कार, म सपना। जीवनमा सफलता अनि सकारात्मक ऊर्जा थप्नको लागि हाम्रो YouTube channel Life Skills Motivation with Sapna मार्फत आज तपाईहरू सामु प्यारेन्टिङको अर्को एउटा भिडियो लिएर उपस्थित भएकी छु। कृपया अन्तिमसम्म सुनेर लाइक, कमेन्ट अनि सब्स्क्राइब गर्न नबिर्सनुहोला। यो भिडियो सुनेर बस्नुभएका सम्पूर्ण अभिभावकहरूलाई फेरि पनि भन्न चाहन्छु कि तपाईहरूले आफ्नो सन्तानको पालन पोषण सम्बन्धमा चेतनशील बन्नै पर्छ। यदि बाल्य अवस्थादेखि नै आफ्नो बच्चाहरूको स्वास्थ्य सम्बन्धी सचेत हुने, उनीहरूको मनलाई कसरी स्वास्थ्य राख्ने, छेउछाउको दूषित वातावरणबाट आफ्नो बच्चालाई कसरी जोगाउने, कस्ता कस्ता साथीहरूको संगतमा आफ्नो बच्चाहरूलाई राख्ने तथा उनीहरूलाई कसरी संस्कारी बनाउने र विभिन्न क्षेत्रमा सफल हुनको लागि कसरी हौसला प्रदान गर्ने जस्ता विभिन्न कुराहरूको जानकारी प्रत्येक अभिभावकले लिन जरुरी हुन्छ। किनकि यदि बाल्य अवस्थादेखि नै यी विभिन्न किसिमका जानकारी आफ्नो बच्चामा दिन सकेन भने हामीसँग अशिक्षित, बिरामी तथा संस्कार नभएका बच्चाहरू हुनेछन्। के यसो हो भने हामीले हाम्रो देश र दुनियाँ बनाउन सक्छौँ र अस्वास्थ्य तथा अशिक्षित जनशक्तिसँग हामी महान राष्ट्रको कल्पना गर्न सक्छौँ र? त्यसैले प्रत्येक आमाहरूले बच्चाको बाल्य अवस्थादेखि नै यी विभिन्न कुराहरूको बारेमा ध्यान पुर्याउनु पर्ने हुन्छ। त्यसैले त भनिन्छ नि, आमालाई शिक्षिका पनि आमा, डाक्टर पनि आमा, सल्लाहकार पनि आमा, साथी पनि आमा, संस्कार दिने पनि आमा, यी सबै कुराकी जननी आमा। यदि यसो हो भने आमा, तपाईले अचेतन भएर कसरी बाँच्न सक्नुहुन्छ? तपाईले चेतनशील बन्नै पर्छ। जन्मदैखेरि एउटा बच्चा न त कुनै गुण लिएर जन्मिन्छ, न त कुनै दोष लिएर जन्मिन्छ। के तपाईहरूले कहिले देख्नु भएको छ कि एउटा बच्चा जन्मदैखेरि खेलाडी भएर जन्मिएको, नेता भएर जन्मिएको, किसान, चोर, फटाहा, आर्मी, पुलिस, पत्रकार विभिन्न पेसाहरूमा जन्मिएको? यी गुण या दोष उनीहरूमा कसरी आउँछन् त? के कहिले हामीले सोचेका छौँ? वास्तवमा सोच्न जरुरी छन् यी कुराहरू। एउटा बच्चामा राम्रो बानी, नराम्रो बानी उसमा कसरी आउँछ त? यो त सबै एउटा बच्चा कस्तो माहौलमा जन्मियो, त्यो बच्चा जन्मेपछि उसले सुनेका कुरा, उसले हेरेका कुरा, उसले भोगेका कुरा, उसले अनुभव गरेका कुरा र ऊमाथि बितेका विभिन्न परिस्थितिहरूको प्रतिक्रिया स्वरूप ऊ के बन्ने भन्ने कुराको निर्णय हुन्छ। जुन कुरा आमा बाबाको गराइबाट बच्चाले लगातार हेर्छ, उनीहरूको मुखबाट निस्केका बाणीहरू लगातार एउटा बच्चाले सुन्छ, त्यही कुरा आफ्नो बच्चाको हृदयमा संस्कार बन्छ। ऊ कस्तो खालको व्यक्ति बन्छ भन्ने कुराको चयन हुन्छ। जसरी एकै ठाउँमा बार बार पानी बगेर एउटा खोल्सो बन्छ, त्यसरी नै आमा बाबाको हृदयको इच्छा आफ्नो बच्चामा गुण या दोष बनेर जन्म लिन्छ। त्यसैले तपाई आफ्नो बच्चालाई इमान्दार बनाउन चाहनुहुन्छ भने पहिला आफू इमान्दार बन्नुहोस्। तपाई आफ्नो बच्चालाई सहयोगी बनाउन चाहनुहुन्छ भने पहिला आफू सहयोगी बन्नुहोस्। तपाई आफ्नो बच्चालाई संस्कारी बनाउन चाहनुहुन्छ भने पहिला आफू संस्कारले युक्त बन्नुहोस्। के यो सत्य होइन र? यो संसारको नियम नै हो कि तपाईहरूले जे दिनुभएको छ त्यही फिर्ता आउँछ। घृणा दिनुभएको छ भने घृणा फिर्ता आउँछ, प्रेम दिनुभएको छ भने प्रेम, सम्मान दिनुभएको छ भने सम्मान, अपमान दिनुभएको छ भने अपमान। तपाई त्यही पाउनुहुन्छ हजारौं गुणा भएर जुन तपाईहरूले आफ्नो छोराछोरीहरूलाई दिनुहुन्छ। यदि तपाईहरूले ज्ञान बाँड्नुभयो भने ज्ञान फिर्ता आउँछ, गाली गर्नुभयो भने गाली फिर्ता आउँछ। जुन फर्केर आयो यही सम्झनुहोस् कि त्यही तपाईहरूले जान अन्जानमा दिनुभएको थियो होला। तर फेरि पनि आफ्नो बच्चामा केही दोष देखियो भने आमा बुबा अचम्मित हुन्छन् र उनीहरूको दिमागमा यही प्रश्न आउँछ कि मेरो बच्चामा यो कुसंस्कार कहाँबाट आयो भनेर। वास्तवमा सत्य यही हो कि आमा बाबाले आफ्नो छोराछोरीहरूलाई अन्जानमै नराम्रो संस्कारको बिउ दिन्छन्, जुन उनीहरूको छोराछोरीको हृदयको भूमिमा नराम्रो संस्कारको रूख भएर बढ्छ। संसारको सबैभन्दा मूल्यवान वस्तु भगवानको कृपाले तपाईहरूको काखमा आएको छ र तपाई असल आमा बाबा त्यही खेर मात्र बन्न सक्नुहुन्छ जब तपाईले ती अमूल्य वस्तु तपाईका सन्तानहरूलाई कसरी हुर्काउने, कसरी पालन पोषण गर्ने भन्ने कुरा जानेको हुनुपर्छ। किनकि बच्चा जन्माउँदैमा कोही पनि असल आमा बाबा बन्न सक्दैन। बच्चा त जनावरले पनि जन्माउँछ। असल आमा बाबा ती हुन् जसले छोराछोरीहरूलाई कसरी हुर्काउने भन्ने जानेको हुनुपर्छ। उनीहरूलाई समय अनुसार, उमेर अनुसार बुझ्न सक्नुपर्छ। एउटा किसानले आफ्नो खेतीमा अन्नलाई फलाउनको लागि त्यो खेतमा पानी हाल्छ, जोत्छ, पशु पंक्षीबाट खेतमा भएको अन्नलाई जोगाउँछ। उसले त्यो खेतीपातीको विशेष ध्यान राख्छ कि यत्रो वर्षभरि गरेको मेहनत त्यसै खेर नजाओस्। ठिक त्यसै गरी हाम्रो परिवारमा पनि हाम्रा सन्तानहरू काम नलाग्ने, फटाहा र कुसंस्कारी भयो भने त्यसले सबै परिवारको सर्वनाश गर्छ। त्यसैले हामीले हाम्रो सन्तानको लालन पालन, रेखदेखमा विशेष ध्यान दिनु आवश्यक हुन्छ, किनकि एउटा संस्कारी सन्तान त्यो अन्न बाली हो जसले आउनेवाला समयलाई नै महान बनाउँछ भने तिनै सन्तानलाई यदि सही तरिकाले पालन पोषण, रेखदेख, समय अनुसारको सही व्यवहार गर्न सकिएन भने यिनै सन्तानले आफ्नो वंशको नाश पनि गर्छन्। त्यसैले अबको 15-20 वर्ष पछाडि तपाईले आफ्ना छोराछोरी साथै एउटा समाजको सम्पूर्ण युवा जनशक्ति कस्तो खालको निर्माण गर्दै हुनुहुन्छ त? त्यो सबै जिम्मेवारी तपाई अभिभावकहरूमाथि छ भने तपाईहरूले अचेतन भएर कसरी बाँच्न सक्नुहुन्छ? तपाईहरूले चेतनशील बन्नै पर्छ। त्यसैले अब आउने भिडियोहरूमा तपाईहरूले आफ्ना नानी बाबुहरूलाई कसरी संस्कारी बनाउने, कसरी समय अनुसार व्यवहार गर्ने जस्ता विभिन्न कुराहरूको जानकारी चाहनुहुन्छ भने तपाईहरूले कमेन्ट बक्समा गएर आफ्ना समस्याहरू राख्न सक्नुहुन्छ र तपाईहरूकै कमेन्टको आधारमा अर्को नयाँ भिडियो लिएर उपस्थित हुनेछु। दर्शकवृन्द, तपाईहरूलाई हाम्रो यो भिडियो कस्तो लाग्यो? राम्रो लागेमा आफ्ना साथीहरूसँग सेयर गरेर हाम्रो यो युट्युब च्यानललाई सब्स्क्राइब गर्न नबिर्सनुहोला। साथै सब्स्क्राइब गरेपछि आउने बेलको चिन्हलाई पनि थिच्न नबिर्सनुहोला, ताकि हामीले अपलोड गरेका नयाँ भिडियोहरूको मेसेज तपाईको मोबाइलमा आओस्। आजको लागि यति नै। तपाईहरूको हरपल शुभ रहोस्। धन्यवाद।